नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, आजको भिडियोमा तपाईहरुले स्क्रिनमा देख्नु भएको जस्तै टिकटक भिडियो बनाउने तरिका सिकाउन गइरहेको छु। र साथीहरू, आजभोलि यस्तो खालको भिडियो टिकटकमा निकै नै भाइरल भइरहेको छ र धेरै साथीहरूले यस्तै खालको भिडियो बनाएर टिकटकमा अपलोड गर्नुभएको छ र उहाँहरूको भिडियोमा धेरैभन्दा धेरै भ्युजहरू आइरहेको छ।
तुम अपनी
र तपाईहरु पनि यस्तै खालको भिडियो बनाएर टिकटकमा अपलोड गर्न चाहनुहुन्छ र धेरैभन्दा धेरै भ्युजहरू लिन चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले यस भिडियोलाई लाइक गरिदिनुहोला। र साथीहरू, म तपाईहरुलाई यस्तो खालको भिडियो कसरी बनाउन सकिन्छ भनेर मोबाइल स्क्रिनबाट सबै कुराहरू सिकाउन गइरहेको छु।
साथीहरू, तपाईहरुले यस्तो खालको भिडियो चाहिँ तपाईहरुले टिकटक एप्सबाट नै बनाउन सक्नुहुन्छ। त्यसैले साथीहरू, तपाईहरुले आफ्नो डिभाइसमा भएको टिकटक एप्सलाई ओपन गर्नुहोला। साथीहरू, यसरी तपाईहरुले टिकटक एप्सलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न भिडियोहरू देख्न सक्नुहुन्छ। र अब तपाईहरुले यस्तो खालको भिडियो बनाउनको लागि तपाईहरुले यहाँ प्लसको आइकनमा क्लिक गर्नुहोला। यहाँनिर तपाईहरुले प्लसको आइकन देख्न सक्नुहुन्छ। तपाईहरुले यो प्लसको आइकनमा एकपटक क्लिक गर्नुहोला। साथीहरू, यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ अपलोडको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले पहिले नै बनाएर राखेको भिडियो यहाँ अपलोडबाट अप्सनबाट तपाईहरुले अपलोड गर्न सक्नुहुन्छ भने यसै गरी तपाईहरुले यहाँ स्टोरीको अप्सन, टेम्प्लेटको अप्सन देख्न सक्नुहुन्छ र यसै गरी तपाईहरुले यतापट्टि तपाईहरुले इफेक्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो इफेक्टको अप्सनमा एकपटक क्लिक गर्नुहोला। साथीहरू, यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न इफेक्टहरू देख्न सक्नुहुन्छ र अब तपाईहरुले अहिले टिकटकमा भाइरल भएको इफेक्ट लगाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यो इफेक्टमा क्लिक गर्नुहोला। साथीहरू, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईहरुले यो इफेक्टमा एकपटक क्लिक गर्नुहोला। साथीहरू, यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ र माथिपट्टि तपाईहरुले यहाँ प्लसको आइकन देख्न सक्नुहुन्छ। तपाईहरुले यो प्लसको आइकनमा एकपटक क्लिक गर्नुहोला। साथीहरू, यसमा क्लिक गरिसकेपछि तपाईहरुको ग्यालरीको सम्पूर्ण फोटोहरू ओपन हुन्छ साथीहरू। र तपाईहरुले यसमा चाहिँ दुईवटा फोटो युज गर्नुपर्ने हुन्छ र चाहिँ तपाईहरुले फर्स्टमा चाहिँ तपाईहरुले देखाउन चाहनुभएको फोटो लगाउनु पर्ने हुन्छ। तपाईहरुले फर्स्टमा चाहिँ तपाईहरुले कुन फोटो देखाउन चाहनुभएको छ त्यो फोटो सेलेक्ट गर्नुहोला। जस्तै कि म एउटा फोटो सेलेक्ट गरेँ। त्यसपछि तपाईहरुले माथिपट्टि लगाउन चाहनुभएको फोटो सेलेक्ट गर्नुहोला। तपाईहरुले सेकेन्डमा चाहिँ तपाईहरुले माथिपट्टि लगाउन चाहनुभएको फोटो सेलेक्ट गर्नुहोला। यसरी दुईवटा फोटो सेलेक्ट गरिसकेपछि तपाईहरुले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ। तपाईहरुले डनको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो डनको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको भिडियो देख्न सक्नुहुन्छ। तपाईहरुले बनाएको फोटोबाट यस्तो खालको भिडियो बन्छ साथीहरू। र यसमा चाहिँ तपाईहरुले अब यसमा म्युजिक एड गर्नुपर्ने हुन्छ साथीहरू। तपाईहरुले एड साउन्डको अप्सन देख्न सक्नुहुन्छ माथिपट्टि। तपाईहरुले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न म्युजिकहरू भेटाउनुहुन्छ। तपाईहरुले सर्च गर्न सक्नुहुन्छ र तपाईहरुले यहाँबाट म्युजिक लगाउन सक्नुहुन्छ। यसरी तपाईहरुले म्युजिक लगाउन सक्नुहुन्छ। यसरी तपाईहरुले राइटमा क्लिक गरेर तपाईहरुले म्युजिक यसमा लगाउन सक्नुहुन्छ। र यति गरिसकेपछि अब तपाईहरुले तलपट्टि यो रातो गोलो अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर एकपटक क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईहरुको यहाँ टाइमिङ चल्छ साथीहरू र यो टाइमिङ कम्प्लिट भइसकेपछि तपाईहरुको भिडियो तयार हुन्छ साथीहरू। केही टाइम वेट गर्नुहोला। यो सर्कल घुम्दै माथि गइसकेपछि तपाईहरुको भिडियो कम्प्लिट हुन्छ साथीहरू। यसरी देख्न सक्नुहुन्छ। तपाईहरुको भिडियो कम्प्लिट भइसकेको छ र तपाईहरुको यहाँ नेक्स्टको अप्सन आएको छ साथीहरू। तपाईहरुले यहाँ नेक्स्टको अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँ तलपट्टि नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले तलपट्टि यहाँ पोस्टको अप्सन देख्न सक्नुहुन्छ। र तपाईहरुले पोस्ट गर्नुभन्दा पहिले चाहिँ तपाईहरुले माथिपट्टि तपाईहरुले टाइटल, ट्याग, डिस्क्रिप्सनहरू राख्न सक्नुहुन्छ। यहाँ माथिपट्टि तपाईहरुले राख्न सक्नुहुन्छ र राखिसकिसकेपछि तपाईहरुले यहाँ तलपट्टि पोस्टको अप्सनमा क्लिक गरेर सजिलैसँग अहिले टिकटकमा भाइरल भएको भिडियो यसरी बनाउन सक्नुहुन्छ र तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा पोस्ट गरिसकेपछि तपाईहरुको भिडियोमा पनि धेरैभन्दा धेरै भ्युजहरू आउन सक्छ साथीहरू। र यसरी नै तपाईहरुले अहिले टिकटकमा भाइरल भएको भिडियो बनाउन सक्नुहुन्छ। साथीहरू, तपाईहरुलाई यस भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।